नमस्ते, स्वागत छ यहाँलाई ब्ल्याक एन्ड व्हाइटमा। मानिसलाई यदि केही गर्ने इच्छा छ भने उमेरले रोक्दैन। त्यो पुरानो भनाइ जुन छ, जति उमेर बढ्दै जान्छ उति अनुभवी हुँदै जान्छ, काममा पोख्त हुँदै जान्छ, त्यो कुरालाई म मान्यता दिन्न। आज ब्ल्याक एन्ड व्हाइटमा यही कुरा भन्न चाहन्छु, किनकि if you watch the profile today, it'll be amazing for you because you will see a very young upcoming youth, future of our country, a generation, the youth, the new generation, which is definitely there to do something for our country. त्यसैले त म सधैँ भन्ने गर्छु, हाम्रो देश बन्छ, किनकि त्यो सकारात्मक सोच लिएर बढेका छन् हाम्रा नेपाली युवाहरू। आउनुहोस् हेरौँ आज यो प्रोफाइल।
धेरै जान्ने भन्दा बढी बुझ्नेले नै आफ्नो क्षमताको विकास गर्दछ र सक्षम बन्दछ। यस्तै क्षमताको स्वमूल्याङ्कन गरी प्रगति पथमा लम्केका युवा हुन् इन्फर्मेसन टेक्नोलोजीका स्टुडेन्ट दिवस खनिया। मध्यम स्तरका विद्यार्थी दिवसले निरन्तर अनुसन्धान र शोधबाट प्रशासनिक क्षेत्रमा कम्प्युटराइज्ड माध्यमबाट व्यक्तिगत विवरण पत्ता लगाउने विश्वव्यापी मान्य सफ्टवेयरको विकास गरे, जसको कारण युएस डिपार्टमेन्ट अफ एजुकेसनले दिने अन्तर्राष्ट्रिय IT award 2012बाट सम्मानित भए। इन्जिनियरिङको अलावा उनी समाजसेवामा पनि उत्तिकै जागरुक छन्। सामाजिक कार्यको लागि उनले स्थापना गरेको फ्रेन्ड्स इनिसिएटिभ संस्थाले युवाहरूलाई प्रोत्साहन गर्दै बागमती सरसफाईको लागि आवश्यक पहल गर्दै आएको छ।
नमस्ते दिवस, स्वागत छ यहाँलाई ब्ल्याक एन्ड व्हाइटमा।
नमस्ते सर, एकदम रमाइलो।
कस्तो लागिरहेछ? अलि नर्भस देख्छु नि। एज कति भयो दिवसको?
मेरो 21।
21 वर्ष। म त अलि हाउडेपन यताउता लागेर हिँड्नुपर्ने समय, किन एकहोरो काम अनि पढाइ अझै आएर धेरै उपलब्धिहरू भइसक्यो दिवसको जीवनमा।
यो एजमा के के हुनुपर्ने सबै म्यानेज नै गरिरहेको छु, सबै नै भइरहेछ। भनेको म साथीहरूसँग नहिँड्ने, यताउता नहिँड्ने, म त्यस्तो पढाइ मात्र अथवा अरू काम मात्र होइन, सबै नै म्यानेज गरिरहेको छु मैले।
सबै मिलाउनु भएको छ। घर कहाँ हो नि?
मेरो घर लमजुङमा जन्मेको म, काठमाडौँमा बस्ने।
काठमाडौँमा चाहिँ? दाजुभाइ दिदीबहिनी
एकजना दाइ।
के गर्नुहुन्छ उहाँ चाहिँ?
अहिले ब्याचलर कम्प्लिट।
तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ?
म अहिले इन्जिनियरिङ गर्दैछु।
तपाईँको विषयवस्तु भनिदिनुहोस् न।
म चाहिँ इन्जिनियरिङको स्टुडेन्ट हो एउटा, कम्प्युटर इन्जिनियरिङ पोखरा विश्वविद्यालय अन्तर्गत एउटा कलेजमा पढ्छु। अनि त्यो सँगसँगै मैले भनिहालेँ युथहरूको सेक्टरमा पनि म काम गर्छु।
फ्रेन्ड्स इनिसिएटिभ
फ्रेन्ड्स इनिसिएटिभ मेरो एउटा युथहरूको लागि केही गरौँ भनेर मैले इस्टाब्लिस गरेको र त्यहाँ सबै सेक्टरको युथहरू भएको एउटा अर्गनाइजेसन।
कतिजना मेम्बर छन् त अहिले?
हाम्रो एक्जिक्युटिभ बोर्डमा 20 जना जति छौँ र टोटल हामीले अहिले इस्टाब्लिस गरेको 3-4 महिना भयो।
हजुर,
3-4 महिनामा हाम्रो कामहरू अनि हामी विभिन्न क्याम्पेनहरू गर्दाखेरि त्यहाँबाट आउनुभएका मेम्बरहरू, जनरल मेम्बरहरू टोटल 500 हुनुहुन्छ अहिले।
पुगिसक्यो। यसको लक्ष्य चाहिँ के हो?
यसको लक्ष्य भन्दा पनि यो इस्टाब्लिस गर्नुको लक्ष्य, इस्टाब्लिस किन गरेको त्योबाट म सुरु गर्न चाहन्छु।
प्लिज।
कसरी इस्टाब्लिस भयो भन्नुहुन्छ भने हामी युवा भनेको त देशमा पोजिटिभ चेन्ज ल्याउनका लागि हामी युवाले नै गर्ने हो, अरू कसैले गरिदिन्छ भनेर हामी कुरेर बस्ने कुरा आउँदैन।
राइट।
मैले के सोचेँ भन्नुहुन्छ भने हामी सधैँ नेताहरूलाई गाली गर्छौँ, नेताले यो गरेन ऊ गरेन भन्छौँ, नेताले देश बिगारे भन्छौँ। हामी नेताहरूलाई सधैँ गाली गर्छौँ, तर नेताहरूलाई हामीले नेता बनाएको हो नि, हामी आफैले नेता बनाएको हो नि। अनि अहिले गाली गर्दाखेरि
कलिलो उमेरमा यस्तो सोच आउँछ?
आउने रहेछ, देशको परिस्थिति त्यस्तो भएपछि आउने रहेछ।
गम्भीर हुनुहुन्छ है तपाईँ यो विषयमा।
यो विषयमा गम्भीर भएन। फ्रेन्ड्स इनिसिएटिभ इस्टाब्लिस गर्नुको मूल उद्देश्य नै हामी सधैँ गाली नगरौँ, हामीबाट नै चेन्ज ल्याउँदै जाउँ, हामीले समाजको लागि केही गरौँ, हामी सबै सेक्टरको युथहरू भइसकेपछि सबै सेक्टरमा हामीले सक्ने हेल्प, हामी पोजिटिभ चेन्जका लागि हेल्प गरौँ भनेर नै इस्टाब्लिस गरेको।
तर यो देशमा नै युथहरूलाई त्यति बढुवा नभएको ठाउँ, यहाँ त बुढा बुढाहरू नै नेताहरू हुनुहुन्छ।
60 इयर्सको नेता पनि युथ भनेर हिँड्नुहुन्छ, 70 इयर्सको पनि युथ भनेर हिँड्नुहुन्छ।
कस्तो लाग्छ तपाईँलाई?
अचम्म लाग्छ, अचम्मको देश रहेछ जस्तो लाग्छ।
कति वर्षको लागि युथ भन्नुहुन्छ तपाईँहरू?
हाम्रो फ्रेन्ड्स इनिसिएटिभको कुरा गर्नुहुन्छ भने फ्रेन्ड्स इनिसिएटिभमा युथ अर्गनाइजेसन हो, त्यसकारण त्यहाँ 16देखि 30 इयर्सको मात्रै युथहरू त्यहाँ इन्भल्भ हुनु पाउँछ, अरू चाहिँ एडभाइस दिन सक्नुहुन्छ, त्यहाँ मेम्बर बन्न सक्नुहुन्न।
So I am only able to give you advice there, can't be a member.
भनेको तपाईँले हाम्रो लागि हामीलाई हामी के अरे मैले भन्न खोजेको युथ बाहेक अरू हाम्रो अर्गनाइजेसनमा अट्न सक्दैन मैले भन्न खोजिनँ। मैले भन्न खोजेको तपाईँ एउटा एडभाइस दिएर बस्न सक्नुहुन्छ।
As an advisor बस्न सक्छु, तर म युथ नेता भन्नु सक्दिनँ।
युथ नेता मैले बुझेको चाहिँ 30 इयर्ससम्मको पनि सायद होइन होला, 40 इयर्ससम्मकोलाई भन्न सकिन्छ होला, त्योभन्दा माथि युथ भन्दा चाहिँ अचम्म लाग्छ। फोहोर मैला
बागमती सफा गर्ने तरिका चाहिँ फोहोरको व्यवस्थापन कसरी गर्ने भन्ने चाहिँ तपाईँहरू गर्दै हुनुहुन्छ होइन?
त्यो चाहिँ चाँडै नै हामी एउटा अहिले पेपर वर्क भइरहेको छ, त्यसलाई प्रोजेक्टको रूपमा चाँडै नै ल्याउँदैछौँ।
कसरी गर्ने त त्यो त सबै नालै नाला मात्रै छिरेको छ, त्यसलाई कसरी कन्ट्रोल गर्ने?
मैले भन्न खोजेँ म के अरे बागमतीमा हामी आफै गएर बागमतीभित्र गएर सफा गरेर बागमती सफा हुँदैन। अहिलेसम्म धेरै अर्गनाइजेसन बागमतीमा हुनुहुन्छ है, एकजना एउटा अर्गनाइजेसन मात्र होइन, धेरै अर्गनाइजेसन बागमती क्लिन अभियान भनेर चाहिँ लागिरहनु भएको छ। तर के गर्नुभएको छ भन्दा बागमतीभित्र जानुहुन्छ, फोहोर झिक्नुहुन्छ, आज झिक्नुहुन्छ, भोलि फेरि फोहोर हुन्छ। सधैँ गएर सफा गर्न त हामी सक्दैनौँ नि त।
सक्दैनौँ डेफिनेटली।
म आज सफा गरौँला गएर भोलि फेरि बागमतीमा गएर दिनदिनै म सफा गर्न त सक्दिनँ, कुनै कसैले पनि सक्दैन। भनेको हामीले के अभियान चाहिँ चलाउनु पऱ्यो भन्नुहुन्छ भने बागमतीमा फोहोर त्यहाँ फाल्ने फोहोरको व्यवस्थापन चाहिँ कसरी गर्ने त्यो अभियान चलाउनु पऱ्यो। हामी सधैँ बागमतीमा गएर सफा गरेर हामीले बागमती सफा गऱ्यौँ भन्ने होइन। हामीले चाहिँ त्यहाँ फोहोर त्यहाँ जुन फालिने फोहोरहरू छ नि त्यसलाई चाहिँ हामीले म्यानेज गरेर त्यसलाई म्यानेज कसरी गर्न सकिन्छ त्यो प्रोजेक्ट चाहिँ अगाडि बढाउनु पर्यो।
तपाईँहरूले त धेरै धेरै योजनाहरू बनाउनु भएको होला अवश्य पनि, बागमती सफा गर्ने, युथलाई एम्पावर गर्ने, अगाडि बढ्ने होइन? जे भए पनि नेपालको युवाहरूलाई तपाईँले के गर्छु, गर्नै पर्छ र युवाहरूलाई समेटेर लानुपर्छ भन्ने सोच राख्नु भएको छ। नेपाल सरकारसँग तपाईँहरू कुनै किसिमले आबद्ध हुनुहुन्छ कि हुनुहुन्न? अनि नेपाल सरकारको तपाईँहरूको यो कामप्रतिको सोच कस्तो छ, यसको बारेमा कुरा गर्नेछु छोटो ब्रेकपछि। Time for a short break. Stay back with Black and White. I have Divas Khaniya. स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा। मसँग हुनुहुन्छ दिवस खानिया। तपाईँ त IT student हुनुहुन्छ होइन?
मैले कम्प्युटर इन्जिनियरिङको स्टुडेन्ट,
भनेपछि कम्प्युटर इन्जिनियरिङसँग त धेरै it's vast. तर तपाईँले केही समय अगाडि एउटा इन्टरनेसनल अवार्ड पनि जित्नु भएको थियो,
international IT award.
International IT award. त्यो चाहिँ कहाँ दिने गरिन्छ?
यो चाहिँ युएस डिपार्टमेन्ट अफ एजुकेसनले प्रत्येक वर्ष साउथ एन्ड सेन्ट्रल एसियाको लागि एकजनालाई चाहिँ दिने गर्छ।
दिने गर्छ है। यसको बारेमा कुरा गर्नेछु, तर त्योभन्दा पहिले अगाडि ब्रेक जानुभन्दा अगाडि राखेको प्रश्न, नेपाल सरकारले कस्तो किसिमले मद्दत पुर्याएको छ तपाईँहरूलाई?
नेपाल सरकारसँग हाम्रो त्यस्तो डाइरेक्ट लिङ्क अहिलेसम्म छैन। हामी कुनै एनजिओ आइएनजिओसँग आबद्ध पनि छैनौँ। मैले भन्न खोजेको हाम्रो दाताहरू कोही पनि छैन।
अच्छा,
नेपालको लागि नेपालीले नै गर्नुपर्छ भनेर, नेपालको युथले नै गर्नुपर्छ भनेर हामीले चाहिँ हामी मिलेर नै अर्गनाइजेसन बनाएको। त्यसमा नेपाल सरकारको अहिलेसम्म त्यस्तो लिङ्क छैन र तर हामी बागमती रिभर क्लिन अभियानको लागि चाहिँ नेपाल सरकारसँग हामीले गर्न सकिन्छ। जस्तो ढलहरू त्यहाँ मिसिरहेको छ, हामीले गएर बन्द गर्न त सक्दैनौँ त्यो। त्यसको लागि नेपाल सरकारसँग अथवा काठमाडौँ महानगरपालिकासँग हामीले कुरा गर्नुपर्ने छ होला। त्यसको लागि चाहिँ हामी चाँडै नै
प्रस्तुत पत्रहरू बनाइसक्नु भएछ।
हामीले प्रपोजल चाहिँ अहिले हाम्रो हिजो भर्खर मिटिङ भएको थियो, त्यहाँ चाहिँ बागमती रिभर क्लिन अभियान चाहिँ यसरी गर्न सकिन्छ भनेर एउटा ड्राफ्ट बनेको थियो। त्यसलाई प्रपोजल चाहिँ अब छिट्टै नै बन्दैछ।
कोही सेलिब्रिटी, कोही नोन पर्सन, कुनै पावरफुल पोस्टमा भएका व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको यो अर्गनाइजेसनमा?
सबै फिल्डको पर्सनहरूलाई हामीले ल्याएर नै अर्गनाइजेसन बनाएको, सबै फिल्डका छौँ हामी।
त्यो क्वाइट स्ट्रङ है, पावरफुल टिम बनाउनु भएको रहेछ।
पावरफुल भन्दा पनि हामी सबै सेक्टरमा हेल्प गर्न तयार छौँ भनेपछि सबै सेक्टरको युथहरू त त्यहाँ हुनु नै पर्यो। मैले यो इस्टाब्लिस गरेको, मैले जुन कन्सेप्ट बनाएको थिएँ सुरुमा, त्यो कन्सेप्ट चाहिँ मैले विभिन्न फिल्डको सबै मान्छेहरूलाई भने, उहाँहरूले मन पराउनु भयो अनि हो हामी पनि गरौँ र हामीले नै गर्ने हो, युवाले नै गर्ने हो भनेपछि
सायद तपाईँको यस्तै सोच भएको हुनाले आइटीमा छिर्नु भएको जस्तो, अनि आइटीभित्र पनि छिरेर अर्को IT निकाल्दै हुनुहुन्छ, त्यो आइटीभित्र पनि आइडी निकाल्दै हुनुहुन्छ होइन? नागरिकता प्रमाणपत्र भनेको त आइडी त हो नि, आइडेन्टिफिकेसन होइन, आइडेन्टिटी। भनेपछि के चाहिँ तपाईँले बनाउनु भयो त्यस्तो, तपाईँले अवार्डै जित्ने गरेर?
हाम्रो नेपाल आइटीको क्षेत्रमा धेरै पछाडि छ भनेर सबैले बुझेको कुरा, सब अरू राष्ट्रले हेर्दाखेरि हाम्रो नेपाल आइटीमा अगाडि छैन भनेर बुझेको कुरा।
भनेको नेपालमा IT सम्बन्धी काम त्यति हुँदैन। तपाईँ विभिन्न के अरे सरकारी कार्यालयहरूमा जानु, त्यहाँ जाँदाखेरि चाहिँ एउटा काम एउटा डिपार्टमेन्टमा हुन्छ, फेरि अर्को कामको लागि अर्को डिपार्टमेन्ट कुद्नु पऱ्यो। कुदिरहँदाखेरि काम ढिलो त भइहाल्छ, त्यही पनि नेपालको स्थिति यस्तो छ, कर्मचारीहरू त्यस्तै हुनुहुन्छ भनेपछि ढिलासुस्ती, त्यसकारण आइटीको प्रयोग नहुनाले त ढिलासुस्ती भएको छ। मैले बनाउन खोजेको चाहिँ तपाईँको सिटिजनसिपको जुन नम्बर हुन्छ नि, सिटिजनसिप नम्बर, त्यो नम्बर तपाईँले जस्ट डायल गरेपछि तपाईँको डिटेल्स सबै त्यहाँ देखियोस् कि, भनेको तपाईँको एकाडेमिक डिटेल देखियोस्, सबै डिटेल त्यहाँ देखियोस्। जस्ट तपाईँको
को हो, के हो, कहाँ पुग्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सबै आउने।
सबै आउने तपाईँको सिटिजनसिप नम्बर हानेपछि
प्रहरीको काम पनि त त्यसले नै गर्ने हो, अर्काको रेकर्ड राख्नु पऱ्यो नि त, पुग्छ।
त्यहाँ पनि सहयोग पुग्छ होला।
अनि यो प्रस्तुत गर्नुभयो तपाईँले,
त्यहाँ मैले प्रोजेक्ट राउन्डमा चाहिँ यो प्रस्तुत गरेँ।
कति मानिसहरू, कति थिए कम्पिटिटर्सहरू
हामी टोटल 825 जना थियौँ,
यो साउथ एसिया, सेन्ट्रल एसियाको पार्टिसिपेन्टहरू, त्यसमा तपाईँले जित्नुभयो,
सेन्ट्रल एसिया। म विनर।
के पाउनुभयो?
$35,000 बराबर चाहिँ स्कलरसिपको एउटा प्राइज छ।
त्यो कहाँ चलाउने,
यो चाहिँ मलाई चाहिँ स्कलरसिप चाहिँ प्रिन्सटन युनिभर्सिटीमा, प्रिन्सटन युनिभर्सिटी वासिङटनमा कोर्सको लागि चाहिँ, एउटा कोर्सको लागि चाहिँ मलाई स्कलरसिप दिएको 35,000को।
कुन ठाउँ? त्यो त्यहाँ चाहिँ कहिले जानुहुन्छ तपाईँ?
म अहिले इन्जिनियरिङ गरिरहेको छु यहाँ। अहिले जाँदाखेरि फेरि ब्याचलर नि कम्प्लिट हुने भएन, यहाँ कम्प्लिट ब्याचलर स्टार्ट गरिसकेको छु, त्यस कारण यहाँ कम्प्लिट भइसकेपछि जान्छु सायद।
अनि अर्को एउटा पाटा अघि कुरा गर्दै हुनुहुन्थ्यो नि, तपाईँ त एउटा युएस गभर्मेन्टको एउटा स्टेट पोलिसी नै पारित भएको छ, जहाँ चाहिँ विदेशीहरूलाई पनि स्टेटमा काम दिने, त्यसमा छनौट पर्नु भएको छ अरे, त्यो के हो बुझाइदिनुहोस् त।
मैले बुझेसम्म, मलाई प्राप्त जानकारी अनुसार के छ भन्नुहुन्छ भने डेमोक्रेटिकहरूले त्यहाँ सिनेट र कङ्ग्रेस दुईवटा सदन छ।
हजुर,
कङ्ग्रेसमा चाहिँ डेमोक्रेटिकहरूले एउटा प्रपोजल लग्यो। अहिलेसम्म अमेरिकामा नभएको नीति, विदेशी मुल्कलाई पनि अब एडमिनिस्ट्रेसनतिर ल्याउनुपर्छ भनेर अहिलेसम्म नीति थिएन, त्यसलाई चाहिँ चेन्ज गरेर विदेशी मुल्कहरूलाई पनि ल्याउनुपर्छ भनेर एउटा प्रस्ताव चाहिँ उसले चाहिँ कङ्ग्रेसमा लग्यो डेमोक्रेटिक सदस्यहरूले।
लोवर हाउसमा त हार्यो तर।
बहुमतद्वारा पास हुन सकेन। त्यसपछि त फेरि माथिल्लो सदनमा गयो। माथिल्लो सदनमा गइसकेपछि चाहिँ त्यहाँ चाहिँ बहुमतद्वारा फेरि पारित भयो र त्यो चाहिँ उसले अब विदेशी मुल्कलाई पनि ल्याउने भनिसकेपछि अब कसलाई ल्याउने भनेर चाहिँ उसले नाम माग्ने क्रममा US department of state Asia पेसिफिकले चाहिँ मेरो नाम रिफर गरेपछि चाहिँ मेरो नाम त्यहाँ गएको।
त्यसपछि के भयो त?
त्यसपछि उसको फ्युचर पोलिसीमा म 25 इयर्स पुगेर मैले ब्याचलर कम्प्लिट गरेपछि चाहिँ उसको एडमिनिस्ट्रेसनको एउटा कुनै पोस्टमा राख्ने।
पोस्टमा त्यहाँ राखिन्छ। तपाईँ त्यहाँ पुगेर के गर्नु सक्छु जस्तो लाग्छ?
म त्यहाँ पुगेर धेरै कुरा गर्न सक्छु।
जस्तै
जस्तै म नेपालमा फ्रेन्च इनिसिएटिभबाट मैले त्यति धेरै कुरा गर्न सक्दिनँ होला सायद, फ्रेन्च इनिसिएटिभबाट त्यति धेरै कुरा गर्न सक्दिनँ होला सायद।
फ्रेन्च इनिसिएटिभ
भनेको म कुनै नेपाल सरकारसँग लिङ्क छैन अथवा कुनै संस्थासँग लिङ्क छैन, हामी युथहरूले गरेका छौँ। हामी फ्रेन्च इनिसिएटिभले गर्ने काम म त्यहाँ पुगिसकेपछि मैले नेपालको लागि मैले सक्ने, युथहरूको लागि सक्ने काम मैले त्यहाँबाट पक्कै पनि गर्न सक्छु। त्यसबाट ठुलै नै सहयोग हुन्छ होला।
लाभ हुन्छ है, तर समय छ नि त अझै जानलाई,
छ, धेरै नै छ, बाँकी छ 21 वर्ष।
3-4 वर्षै बाँकी छ। तपाईँ कति वर्षको? 21 वर्ष, अझै 4 वर्ष। 4 वर्षमा त तपाईँले मास्टर्सहरू पनि यहीँ गर्ने भयो त फेरि,
होइन, म ब्याचलर कम्प्लिट गरेपछि त फेरि उता जानु पाउँछु। यो स्कलरसिप त छ नि त फेरि त बिचमा अगाडि नै फेरि
उता स्कलरसिप छ, तपाईँलाई भिजाको प्रब्लम हुँदैन?
हुँदैन।
उताबाट छनौट भएपछि कसरी हुन्छ? You consider yourself lucky?
Lock मात्रै होइन होला,
के के होला त?
ट्यालेन्ट र लक दुइटै मिक्स भएर पाएको होला सायद।
ट्यालेन्ट पनि, लक पनि, अनि पर्सिभियरेन्स, हार्डवर्क।
25% लक होला सायद, Hard work.
कति पढ्नुहुन्छ तपाईँ?
म धेरै पढ्, एभरेज स्टुडेन्ट म।
एभरेज स्टुडेन्ट, आइटीमा अवार्ड जितिसक्नुभयो, सेनेटबाट पारित होइन, डेमोक्रेटले प्रपोजल राखेकोलाई तल रिपब्लिकनले नो भनेपछि पनि फेरि अप्पर हाउसबाट तपाईँ पास भएर तपाईँको नामै त्यहाँ चाहिँ रेजिस्टर भएर बस्नु भनेको त सानो कुरो त होइन।
तर त्यसको लागि ट्यालेन्ट नै हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। म एभरेज स्टुडेन्ट हो, ट्यालेन्ट त अब जस्तो युनिभर्सिटी टप नै हुनुहुन्छ त्यहाँ, म त अब एभरेज स्टुडेन्ट हो म। त्यस्तो
घरमा कस्तो किसिमको खुसियाली आयो यो खबर आउँदा?
सबैजना खुसी हुनुहुन्छ, बधाई पनि धेरै नै आइरहेछ।
हामी पनि खुसी छौँ।
कमसेकम
Thank you, thank you.
एउटा नेपालीले त्यसरी सम्मान पाउनु भनेको सम्पूर्ण नेपालीले नै पाएको सरह हुन्छ। That's why you are here with us on Black and White today. We believe in rejoicing, being happy over the victories of other Nepalese fellowship. That's why you're so welcome on Black and White.
Thank you.
Time for a short break. Stay back with Diwas Khaniya in Black and White. Welcome back to Black and White. I have with me an expert. No, I wouldn't say that. A very simple human being who believes in himself a lot, right? आफूमाथि त्यत्रो विश्वास छ तपाईँलाई।
आफूमाथि आफूले नै त हो विश्वास गर्ने।
तपाईँले अलिकति झुटो बोल्नुभयो जस्तो मसँग अलिकति।
भन्नु न।
म एभरेज विद्यार्थी भन्नुभयो के त्यो मार्क्सले भन्नुभएको तपाईँले?
नेपालमा त त्यही त छ नि, ट्यालेन्ट भन्यो भने मार्क्स, एभरेज स्टुडेन्ट भन्यो भने मार्क्स, त्यसरी नै क्याटेगोराइज गर्ने त प्रचलन छ नेपालमा।
त्यो मान्नुहुन्छ तपाईँ?
म मान्ने नमान्ने भन्दा पनि नेपालमा सबै मेम्बर, सबै के अरे
व्यक्तिहरूले
व्यक्तिहरूले भन्ने त्यो
पर्सेन्टेजलाई दिन्छ है।
पर्सेन्टेजलाई नै ट्यालेन्ट एभरेज भन्छ। अब मैले मान्दिनँ भन्यो भने पनि
बिल गेट्स त हाई स्कुल फेल भएको नि त, कता संसारको सबैभन्दा धनी मान्छे।
हो त। म मेरो व्यक्तिगत कुरा भन्दा पनि आम पब्लिकले बुझ्ने कुरालाई चाहिँ मैले यहाँ भनेको एभरेज त्यसरी क्याटेगोराइज गरेको।
What does your friends say about you?
त्यही नै हो, साथीहरूमा के नै कुरा हुन्छ र आफ्नो कुरा उनीहरूलाई सेयरिङ, उनीहरूको कुरा आफूलाई सेयरिङ।
साथीहरूले चाहिँ कसरी रिसिभ गर्यो तपाईँको यो फ्रेन्ड्स इनिसिएटिभको कुरा, अवार्ड विनिङ कुरा?
सबैजना खुसी हुनुहुन्छ, सबैजनाले राम्रो रेस्पोन्स गरिरहनु भएको छ, सबैजनाले बधाई दिइराख्नु भएको छ अनि प्रोत्साहन गरिराख्नु भएको छ। सायद फ्यामिली फ्रेन्ड्सले नै सायद यतिको बनाउनु भएको होला।
के गर्छु भनेर तपाईँले सुरुमा सुरु गर्नुभएको थियो यो काम होइन, पढाइ, र अहिले कहाँ जाँदै हुनुहुन्छ त?
यस्तो हुन्छ हेर्नु, म कुन सेक्टरमा जान्छु भन्ने मलाई +2 कम्प्लिट हुँदासम्म पनि थाहा थिएन। भनेको म एउटा बायोलोजीको स्टुडेन्ट हो, बायोलोजी भनेको मेडिकल फिल्डमा जान्छु भनेर सायद मैले बायोलोजी चुज गरेको थिएँ त्यो बेलामा। मैले मेडिकल फिल्डमा जान्छु भनेर बायोलोजी चुज गर्दा गर्दै पनि म आइटीको सेक्टरमा आएको छु। अहिले आफूलाई अचम्म लाग्छ, तर जे हुन्छ लाइफमा पोजिटिभ नेगेटिभ अथवा जे कुराहरू हुन्छ त्यो सबै राम्रोको लागि हुन्छ भन्छु म चाहिँ। किनभने सायद म मेडिकल फिल्डमा गएर एमबिबिएस अथवा कुनै मेडिकल लाइनमा गएको भए सायद म एभरेज त म एभरेज नै हो, तर सबैले अहिले जति चिनिराख्नु भएको छ त्यति चिन्नुहुन्थेन होला। आइटीको फिल्डमा आउनाले त्यति चिन्नुभयो जस्तो लाग्छ।
नेपालको आइटीको सिचुएसन कस्तो छ?
आइटीको कस्तो छ भन्नुहुन्छ भने अरू कन्ट्रीहरूले नेपाललाई हेर्ने दृष्टिकोण कस्तो छ भन्नुहुन्छ भने आइटीमा नेपाल माथि छैन, आइटीमा धेरै पछाडि छ नेपाल भन्ने सबैले।
वास्तविकता के हो?
वास्तविकता हामी माथि पनि छैनौँ, त्यति तल पनि छैनौँ। लास्ट 10 इयर्सको हिस्ट्री हेर्दै आउनुभयो भने हामी 10 इयर्स पछाडि फर्केर हेर्दा हामी जति थियौँ त्योभन्दा धेरै नै माथि आइसकेका छौँ अहिलेसम्म चाहिँ।
बढ्दो छ,
बढ्दो छ यो, अबको 10 इयर्सपछि सायद धेरै नै बढिसकेको हुन्छ।
हामीले भेट्छौँ, विश्वस्तरमा हामी अगाडि लम्काउन सक्छौँ।
धेरै धेरै नै लम्किन सक्छ। हामी प्रयास जारी राख्यौँ भने त्यो फेल हुने त कुरै हुँदैन।
त्यस्ता इन्स्टिट्युटहरू छ यहाँ, कलेजेसहरू छ।
त्योतिर लाग्नु पऱ्यो, क्वालिटी बढाउनतिर चाहिँ सबै लाग्नुपर्छ। त्यो अहिले छ भनेर चाहिँ त्यो अहिले छैन, तर फेरि हामीले यसको स्कोप बनाउनु त हामीले नै हो नि त।
Your vision is different. You sound different, you look different. I mean, you look good, but the thing is, you have a very different perspective about life. Girlfriend छ कि छैन? Not article
छैन छैन, एज छैन, एज भएकै छैन।
एजै भएको छैन, 20-21 वर्षको गर्लफ्रेन्ड नभएको।
एज कहाँ 21 वर्षमा गर्लफ्रेन्ड, एज भएको छैन, एज भएपछि सबै आफै हुँदै जान्छ।
अब पर्खनुहोस् है, तपाईँको बारेमा तपाईँको मित्रहरूले के के भन्दा रहेछन्, तपाईँको गर्लफ्रेन्ड छ छैन होइन, तपाईँ कस्तो किसिमको व्यक्ति अनि तपाईँको फ्युचर कस्तो देख्नुहुन्छ उहाँहरूले भनेका कुराहरू तपाईँ हेर्नुहुन्छ।
ओके,
आउनुहोस्, let's watch.
विद्यार्थीहरूको एउटा भिडमा, धेरै विद्यार्थीहरूको मासमा दिवस खनिया भन्ने आफ्नो पहिचान बनाउन सक्ने, आफ्नो अलिकति नयाँ कुराहरूलाई इनोभेटिभ तरिकाले उनले आफ्ना प्रस्तुतिहरूलाई राख्न सक्ने र उनले जुन कुरा राखे, जुन कुराको उनले कुरामा उनी विश्वास गरेर आफ्नो करियरप्रति सचेत भए र उनको त्यो लगाव, त्यो मेहनतले गर्दा अरू विद्यार्थीभन्दा अलिकति फरक हो, जसले गर्दा उनले मैले मेरो करियरमा, मेरो जिन्दगीमा मैले केही काम गर्नुपर्छ वा नयाँ कुराहरू केही सिक्नुपर्छ र त्यो सिकाइको आधारले चाहिँ उसले यो देशलाई, राष्ट्रलाई समेत चिनाउन सक्नुपर्छ भन्ने उनको एउटा विचार थियो। त्यो विचारको साथसाथ उनी अगाडि बढिरहेका छन्।
बिङ टकिङ अबाउट दिवस चाहिँ अब इन्डिभिजुअली कुरा गर्न पर्दा अब एकदम मिल्ने साथी, अब एज ए ह्युमन बिङ पनि अब उसले चाहिँ कुन कुरा गर्दा राम्रो, कुन कुरा नराम्रो गर्दाखेरि अब गुड भिजन, त्यो एउटा कुरा भयो। र प्लस उसलाई जति पनि उसले सक्सेस पाएको छ, उसले जति पनि उसले एचिभमेन्टहरू पाएको छ, he always keep beyond himself भनेको मतलब उसले चाहिँ त्यो कुराले चाहिँ कहिले पनि आफूले आफूलाई ठुलो देखाउन खोज्दैन र कहिले पनि उसले आफूले आफूलाई म यो भन्न खोज्दैन। र त्यही उसको बारेमा चाहिँ यो कुरा चाहिँ सबभन्दा मेन इम्पोर्टेन्ट हो जस्तो लाग्छ। र यही कुराले गर्दा नै उसलाई चाहिँ अझै पनि more success are waiting for him.
He has always been this energetic, curious, and very hardworking person and a student. After being international IT winner, it is definitely a very big deal because he has defeated 500 international participants who have come from 50 different kinds of countries. I mean, it is definitely a big deal. And not only that, he's the second person, Nepali person who has won that award. So it is extreme matter of happiness for all of us Nepali people.
हामीले हाम्रो विद्यार्थीहरू जहाँ जाँदाखेरि जुन ठाउँमा टेक्छन्, जुन ठाउँमा जान्छन् र उनीहरू अवार्ड हुन्छन्, टिचरले पाउने भनेको त्यही हो, एउटा खुसी पाउने हो।
And moreover, to talk about Divas, whatever he does, it's kind of like an inspiration. He does not does it for as a solo person, only for himself. He is doing this for his community, society, and us youth as a whole.
Well, Divas, that was what they had to say. अब तपाईँलाई म एक मिनट समय दिन्छु, क्यामेरामा हेरेर युथलाई कसरी प्रोत्साहन गर्नुपर्छ, युथ आफैले पनि कसरी रियलाइज गर्नुपर्छ, त्यसको बारे के बताइदिनुहोस्।
हाम्रो कन्ट्री बनाउने भनेको हामी युथहरूले नै हो। युथहरू हामीले अरूले गर्दैला, अब पनि अरूले गर्दैला, हामीले अहिले नगरे कहिले गर्ने हो, त्यो हामीले सोच्नु पर्यो। अरूले गर्दैला भनेर हामी लाग्यौँ भने हामीले हाम्रो लागि गर्ने कोही पनि हुँदैन। देशको पोजिटिभ चेन्ज ल्याउने हामीले नै हो। जस्तो अब हामीले नयाँ काम गर्ने हो, नयाँ काम कस्तो भन्नुहुन्छ भने हाम्रो देश गौतम बुद्ध जन्मेको देश, हामी सबैले चिनेको देश हो, सबैले चिन्छ गौतम बुद्ध यहाँ जन्मेको भनेर, तर त्यसमा पनि कुनै विवादहरू होला, तर नेपालमा जन्मेको भनेर हामीले चिनाउन सक्नु पर्यो। तर गौतम बुद्धले जुन नयाँ काम गरे नि, ऊ कुनै डिग्री प्राप्त गरेका त थिएनन् उनले, भनेको मैले भनेको मतलब उनले कुनै डिग्री प्राप्तै नगरिकन उनले एउटा दिएको सन्देशहरू अहिले विभिन्न कन्ट्री, धेरै कन्ट्रीहरूमा प्रख्यात छ भने उनको विषयलाई लिएर उन बुद्धिस्ट सब्जेक्ट लिएर पिएचडी गर्ने त धेरै हुनुहुन्छ। भनेको नयाँ काम गर्नको लागि कुनै डिग्री चाहिँदैन, केही चाहिँदैन। नयाँ काम गर्नको लागि तपाईँले अरूभन्दा युनिक भएर तपाईँले काम गर्नुभयो भने तपाईँलाई सबैले चिन्छ र तपाईँले दिनभरिमा कति कुराहरू चलाउनुहुन्छ, कति कुराहरू हेर्नुहुन्छ, टिभी, रेडियोहरू, धेरै कुराहरू तपाईँहरूले चलाउनुहुन्छ, तपाईँको फोन हेर्नुहुन्छ। यो बनाउने मान्छे त कुनै डिग्री प्राप्त गरेको मान्छे अथवा पिएचडी गरेको मान्छे होइन, तर यहाँभित्र पिएचडी गर्ने त धेरै हुनुहुन्छ। मैले भनेको मतलब तपाईँहरूले नयाँ काम गर्नु पऱ्यो, तपाईँहरूलाई सबैले चिन्छ।
That is why you are Divas Khaniya. Thank you very much for being on Black and White. It was pleasure having you here.
Thank you sir.
अनि फेरि भविष्यमा पनि अझै राम्रो राम्रो काम गर्दै जानुहोस् है।
Okay sir,
नेपाललाई चाहिँ माया नमार्नुहोस् नि, युथहरूले कहिले नेपाललाई माया मार्नुहुन्न होइन?
त्यो त हुँदै हुँदैन, म नेपाली हो त नि।
Okay, good. जाँदा जाँदै, you know what he said? It was such a beautiful line he said. He said, oh, Buddha हाम्रो देशमा जन्मेको, everybody knows about that. Buddha हाम्रै हो, everybody knows about that. तर बुद्ध त्यतिखेर डिग्री थियो थिएन, आफ्नो ठाउँको कुरा थिएन होला सायद, त्यही पनि बुद्धले दिनुभएका उपदेशहरू, बुद्धले प्राप्त गर्नुभएको बुद्धत्व आज संसारमा कहाँ मात्रै पुगेको छैन। It's only thought, that uniqueness, that vision he carried, and that is why he is everywhere. Just like Divas said, if you believe in yourself and that uniqueness that you have within yourself, nothing is impossible. Just move forward with that positive attitude. Like every time I say that in Black and White, positive thoughts, positive thoughts, and positive moves. So you can do it. If you can do it, you can do it. I can do it. We all can do it. Nepalese living all over the world can do it. Until next week, do stay back with Black and White.
Because I'm going to come back with a lot of positive thoughts and people like Divas. Namaste, cheerio, and good day.